सुभाष कार्कीको नमस्कार। अहिले हामी फेसबुक लाइभमा छौँ। फेसबुक लाइभमा तपाईँले सुन्नुभएकै होला यो डेङ्गुको विषयमा तपाईँले समाचार पढ्दाखेरि, टेलिभिजन वा रेडियो सुन्दा हेर्दाखेरि खासमा यो डेङ्गु के हो, कसरी सर्छ, यसबाट जोगिने कसरी, बच्ने कसरी भन्ने विषयमा कुराकानी गर्नको लागि चाहिँ अहिले हामीले यो फेसबुक लाइभ गर्न खोजिरहेको हो। अनि यो आजको कुराकानीमा चाहिँ हामीले स्टुडियोमा शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका निर्देशक वासुदेव पाण्डेलाई पनि बोलाएका छौँ। उहाँसँग हामी कुराकानी गर्छौँ, जसले चाहिँ डेङ्गुको विषयमा विद्यावारिधि पनि गर्नुभएको। स्वागत छ तपाईँलाई। यो डेङ्गु के हो, यो जानकारी दिनुहोस् न हामीलाई।
अब डेङ्गे भनेको एउटा भाइरसबाट सर्ने रोग हो। अब भाइरसका चारवटा प्रजाति हुन्छन्। अब यो नेपालीमा भन्दा त अब जीवाणु भन्छ। अब अहिले हामीहरूलाई के कुरा कन्फ्युज हुनसक्छ भने किन यस्तो अप्ठ्यारो नाम भयो होला भन्ने, यो नेपालमा पत्ता लागेको होइन, यो अफ्रिकाबाट यस्तो नाम आएको हुनाले डेङ्गे भाइरस भनेको। यो भाइरस चाहिँ कुनै पनि लामखुट्टे पनि स्पेसिफिक खालको लामखुट्टे छ, एउटा एडिस भन्ने लामखुट्टे छ। यो पनि हामीले चिनेर हेरेर छुट्याउने कुरा होइन। त्यो पनि त्यो लामखुट्टेले त्यो भाइरस कुनै पनि सङ्क्रमित व्यक्तिलाई टोकेर अनि अर्को व्यक्तिलाई टोक्यो भनेदेखि चाहिँ भाइरस लिएर आएर टोक्यो भनेदेखि चाहिँ डेङ्गु रोग सर्न सक्छ। त्यसो भएर हामीले स्पेसिफिकली भन्दाखेरिमा यो एउटा भाइरसले गर्ने रोग हो र यो रोग चाहिँ अहिले तपाईँले भने जस्तै यहाँ अहिले व्यापक भएर आएको छ।
तपाईँले यो लामखुट्टे भनेको हामीले चाहिँ फेसबुक युट्युबमा चाहिँ सोधेका पनि थियौँ, तपाईँहरूको प्रश्न केही छ भने भनेर। तपाईँहरूले अहिले पनि हामी यो कुराकानी गरिरहँदाखेरि तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ तपाईँको प्रश्न जिज्ञासाहरू छ भने। यस्तै एकजना साथीले निरज बर्तौलाले चाहिँ हामीलाई मेसेज गर्नुभएको छ फेसबुकमा, के डेङ्गु सबै लामखुट्टेले टोक्दा हुन्छ कि कुनै खास प्रजातिको टोकाइबाट हुन्छ भनेर सोध्नु भएको रहेछ।
हो, एकदमै यो धेरैले सोध्ने प्रश्न हो। सबै प्रकारको लामखुट्टेले टोकेर हुने होइन। त्यसमा पनि पार्टिकुलरली एउटा एडिस भन्ने, अब यसको पनि अङ्ग्रेजी नाम हो।
त्यो कसरी चिन्न सकिन्छ
यो चिन्नलाई त यो यसलाई भन्दाखेरिमा हामीले चाहिँ यो त इन्टोमोलोजिस्ट भन्ने यसलाई चिन्ने छुट्याउने मान्छे व्यक्ति छुट्टै हुन्छ। अब यो चाहिँ यस्तो कस्तो हुन्छ भने सामान्य आँखाले हेर्दाखेरिमा अलिक छुट्याउन गाह्रो हुन्छ, तर पनि यसको खुट्टामा स्ट्रेप जस्तो, अब जस्तै बाघको टाइगर जस्तो, हामीले यसको अर्को नाम भन्दा एसियन टाइगर मस्किटो भन्ने गरेको छ।
सामान्य आँखाले हेर्दा?
यो लामखुट्टे चाहिँ अब स्ट्रेप परेको एउटा खालको विशेष खालको हुन्छ। त्यो त चित्र हेऱ्यो भने तपाईँ इन्टरनेटमा उहाँ गर्तौलीजीले हेर्नुभयो भने
त्यो त साह्रै सानो हुने हो,
साह्रै सानो त हुँदैन, तर हाम्रो आँखाले हेर्दाखेरिमा हामी अब जुनले यस विषयको अध्ययन छैन भने उहाँले चाहिँ यो लामखुट्टे यही हो भनेर छुट्याउन सकिँदैन।
अनि आँखैले हेर्न त अलिक गाह्रै हुने होइन।
तर उहाँले बुझ्नुपर्ने कुरा के भने यो लामखुट्टे पनि फेरि अझ गजबको कुरा के छ भने हामी चाहिँ अहिले तिजको बेला छ, महिलाहरूको कुराहरू छ। यो लामखुट्टे चाहिँ फिमेल एडिस मस्किटोले मात्रै सार्छ, मेल चाहिँ शाकाहारी छ। यो एडिस जातको पनि मेल लामखुट्टेले टोकेर सर्दैन, फिमेल मस्किटोले मात्रै टोकेर सामान्य छुटाउन गाह्रो छ।
त्यो सामान्य आँखाले हेर्दाखेरि थाहा पाउने छुट्याउने चाहिँ कसरी हो त त्यो?
सामान्य आँखाले यहाँलाई मैले के सुझाव दिन्छु भने यो लामखुट्टेले टोकेर मलाई डेङ्गे भएको भन्नेतिर जानुभन्दा पनि यो घरको वरिपरि लामखुट्टे मस्किटो छ कि छैन त्यसको चाहिँ नियन्त्रण कसरी गर्नेतिर जानुपर्छ, छुट्याउनुतिर जानु जरुरी छैन। तर पनि यहाँले हेर्नुभयो भने अहिले त मैले भन्न सकिनँ, किनभने यो नेटमा हेरेर यो कसको खालको चित्रै देखाउनु पायो भए लिएर आएको भए राम्रो हुन्थ्यो। यसको स्ट्रेप परेको छिर्का छिर्का भएको, बाघको छिर्का भन्छौँ नि, त्यस्तै खालको छिर्का खुट्टा भएको खालको लामखुट्टे हुन्छ।
हामीले यो सामान्यतया समाचारहरूतिर पढ्दाखेरि चाहिँ त्यो ठुलो लामखुट्टे हुन्छ नि जुन, त्यो होइन, अलि सानो हुन्छ यो, अनि प्याट्ट मार्दा त्यो रगत पनि देखिँदैन भन्ने जस्तो सुनेको, त्यस्तो सत्य हो त्यो?
हो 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 होइन, यो लामखुट्टे त सानो एकदम ठुलो देखिने खालको लामखुट्टे टोकेर रोग हुने होइन, सानै खालको लामखुट्टे हुन्छ। तर पनि छुट्याउनु चाहिँ अलिकति गाह्रै हुन्छ, यसको विषयमा जानकारी नभएको व्यक्तिले छुट्याउनु गाह्रो हुन्छ। त्यसो भएको हुनाले कुनै पनि लामखुट्टे त्यहाँ त्यसको ब्रिडिङ हुने साइटहरू, त्यहाँ जम्ने पानी जम्ने अथवा कहीँ हुन्छ नि, हामीले कुरा गर्दैछौँ हामी यसबारेमा, जस्तै कसैको एसीको पानी छ भने रेगुलरली फेर्ने, त्यो त हामीले पछि कुरा गर्ने गर्छौँ। कुलर छ भने कुलरको पानी फेर्ने, घर वरिपरि सरसफाइ गर्ने, लामखुट्टेको वृद्धि हुन नदिनु पर्यो। तपाईँले यो विशेष खालको लामखुट्टे हो, तर पनि यहाँलाई छुट्याउनु चाहिँ मैले भनेर छुट्याउन सक्नुहुन्न। कुनै पनि लामखुट्टे छ भनेदेखि त्यसबाट बच्ने उपाय चाहिँ यहाँले गर्नु पर्यो, त्यही नै मुख्य कुरा हो।
ए, यहाँ गणेश पाण्डेजीले लेख्नुभएको रहेछ, यो राति टोक्ने लामखुट्टेले टोक्दा चाहिँ डेङ्गु सर्दैन भनिन्छ, यो सत्य हो भनेर भन्नुभएको रहेछ।
हो, अब यो गणेश पाण्डेजी अब कुन चाहिँ पर्नुभयो, एउटा चाहिँ मिडियाकै नै हुनुहुन्थ्यो। उहाँले चाहिँ के छ भने अब मलाई हिजो मेरो गणेश पाण्डेजीले फोन गर्नुभयो लमजुङबाट, उहाँको आमालाई ज्वरो आइरहेछ।
ए,
अनि एकजना डाक्टर साहबलाई सोधेको, ल यो त डेङ्गे हुनसक्छ, अब त्यहाँ टेस्ट गर्ने किट छैन अरे, यो त डेङ्गे हो कि भनेर मलाई फोन गर्नुभएको थियो। मैले भने अब डेङ्गे हुन सक्ने सम्भावना छ, तर पनि त्यसको जाँच्ने अरू उपायहरू छन्। अब यसले तपाईँले भनेको प्रश्नमा यो लामखुट्टे चाहिँ स्पेसल्ली दिउँसो एक्टिभ हुन्छ, डे टाइम बाइटर हो नर्मल्ली, तर राति टोक्दै टोक्दैन, हुँदै हुँदैन भन्ने चाहिँ छैन। अब यसरी 100% एब्सोल्युट हुँदै हुँदैन। दिउँसो टोक्छ, सफा पानीमा बस्छ, घरभित्र बस्छ, अथवा स्कुलको बच्चाहरू गएछ भने दिउँसो खेल्ने बेला हुन्छ, रुखको छारीमा बसेको हुनसक्छ।
ए भनेपछि दिउँसो टोक्ने लामखुट्टे हो यो,
दिउँसो विशेष रूपमा दिउँसो हो, तर पनि दिउँसो टोक्ने राति टोक्दैन भने राति हामी छाडा भएर हिँड्न चाहिँ भएन।
सुरक्षित भएर। अनि यो अर्को प्रश्न पनि आएको रहेछ, एकचोटि टोक्दा नै डेङ्गु हुन सक्छ लामखुट्टेले भन्ने प्रश्न रहेछ।
यो यस्तो छ, एकचोटि टोके पनि हुन्छ। एउटा प्रश्न, अहम प्रश्न के भने एउटै लामखुट्टेले, जस्तै हाम्रो अस्पतालकै कुरा गरौँ, अहिले हाम्रो अस्पतालमा 11 जना जति हाम्रो स्टाफलाई डेङ्गुको रोग आयो, हाम्रो स्टाफलाई डाक्टरसहित सबैलाई रोग आयो। अब कुरा के हुनसक्छ भने हामीसँग त्यो बिरामी छन् जसलाई डेङ्गुको रोग भएको छ। अब हुन त उहाँहरूलाई झुल लगाएर राखेका छौँ, त्यो झुल चाहिँ कस्तो हुँदो रहेछ भने यो झुलमा औषधि राखेको छ नि त, कीटनाशक औषधि राखेको छ। त्यो औषधि भएपछि उहाँहरूलाई के रहेछ भने यो झुल लगाउन मन नलाग्ने, गन्धले मन नलाग्ने। अब त्यो उहाँहरूलाई टोकेको लामखुट्टे छ नि, त्यो लामखुट्टेले अब डाक्टर नर्स त भन्दैन, हेर्नुहोस् लामखुट्टेले कसैलाई चिन्दैन, त्यसरी उहाँलाई टोकेको हुनाले रोग भयो होला। त्यसो भएर एकैपल्ट टोके पनि हुने भयो, एउटै लामखुट्टेले धेरैजनालाई रोगहरू सार्न सक्छ।
ए
जस्तै अर्को कुरा यहाँलाई यही बेलामा भनिहालौँ, जापानिज इन्सेफ्लाइटिस भन्ने छ, यस्तै खालको भाइरस हो, त्यसलाई हामीले फ्लाभी भाइरस हो, यसको मेजर ग्रुप चाहिँ फ्लाभी भाइरस हो, जापानिज इन्सेफ्लाइटिस डेङ्गी उस्तै यस्तै खालको हो। त्यो लामखुट्टेले एउटाले टोक्यो भने एकजनालाई रोग भयो, त्यसपछि अर्कोलाई रोग हुँदैन। तर यो लामखुट्टे चाहिँ कस्तो छ भने अलिक चलाक खालको छ, यसले अलि हुने खानेलाई एट्याक गर्ने, घरभित्र बस्ने, सफा पानीमा बस्ने।
त्यो
त्यसो भएर हामीले अहिले के छ भने अमेरिकन आर्मीहरू पर्टिकुलरली उनीहरू जान्छ अफगानिस्तान, कहिले इराक जान्छ, कहिले कहाँ जान्छ। यो अलिक के खुसीको कुरा भन्ने कि दुःखको कुरा भन्ने, अब हामीले भन्दा अरू देशका जुन चाहिँ एलाइड आर्मीहरू हुन्छ नि, उहाँहरूले गर्दा डेङ्गीमा बजेट अलि थपेको हुन्छ।
तपाईँले अघि भन्नु नि हुने खानालाई टोक्ने भनेर, यो भन्नु खोज्नु भएको के हो यो?
हो, भन्न खोजेको के भनेदेखि चाहिँ यो नर्मल्ली भन्दा चाहिँ अर्बन सहरमा लामखुट्टे धेरै केन्द्रित छ। अब त्यो भन्दा बित्तिकै फेरि गाउँमा हुँदै हुँदैन भन्न सकिँदैन। सहरमा बस्छ अनि घरभित्र बस्छ। घर पनि कस्तो ठाउँमा बस्ने भयो भने जसकोमा एसी छ त्यहाँ पानीको सोर्स छ नि, एसीको पानीमा पनि बस्न सक्ने भयो। त्यस्तै गरेर जसको एसी छैन कसै कसैले एयर कुलर राखेको हुन्छ, एयर कुलरमा बस्न सक्ने भयो। अनि सफा पानीमा बस्ने, एयर कुलरमा बस्ने, यस्तोमा त एयर कुलर त गरिब मान्छेले गर्न सक्दैन नि। त्यो कारणले धेरै सिचुएसनमा खास गरेर हाम्रो भारत इन्डियामा अलि हाई ऱ्याङ्किङ मन्त्रीज्यूहरू यस्तोहरूलाई पनि भएको हामीसँग इतिहास छ।
ए
त्यो हिसाबले यो अलि हुने खाने जसकोमा सरसफाइ के अरे त्यो कुलरहरू एयर कुलरहरू राख्नु भएको छ, त्यस्तोमा बढी आकर्षित हुने भएको हुनाले यो यसलाई मैले हुने खानेलाई अलि हुन सक्ने सम्भावना धेरै छ भनेर मैले भने।
उच्च वर्गलाई हुने रोग रहेछ क्या हो त्यसो भए?
उच्च वर्गलाई, हजुर हजुर, अब उच्च वर्गलाई हुन्छ भने फेरि गरिब, हामी गरिब मान्छे हुँदै हुँदैन भनेर हिँडियो भने त गाह्रो भयो हेर्नुहोस्। अब किनभने यसले छुट्याउनु त छुट्याउँदैन। अब गरिबको घरमा एयर कुलर हुँदैन, एसी हुँदैन, त्यो हिसाबले तर झुल त राख्नु पऱ्यो उहाँहरूले। यदि झुलै राख्न सक्नुभयो भने त उहाँहरूलाई पनि हुनसक्छ।
त्यसो त अरू ठाउँमा राखेको पानीबाट पनि त आउन सक्ने होला नि त होइन?
अरू छ भने पानीबाट अब ठुलो समस्या अहिले हामीलाई धरानमा सुरु भएको पहिला यो धरानमा हामीले त्यो लामखुट्टेको सर्च एन्ड डिस्ट्रोय अभियान छ सरकारले चलाउने, त्यो अभियान गर्न जाँदा त्यहाँका व्यक्तिहरूले के भन्नुभयो भने पानी फाल्नु पऱ्यो नि हामीले, तपाईँ यो पानी फालेर हामीले के पिउने भनेर उहाँले त्यहाँ एकदम ठुलो रेजिस्टेन्स गर्नुभयो, पानी फाल्न दिनुभयो। भन्ने मतलब यसको एउटा मात्रै कुरा छैन, धनी गरिब अथवा सहर गाउँभन्दा पनि यसको चाहिँ धेरै कुराहरू, जस्तै अब क्लाइमेटकै कुरा होला, काठमाडौँमा त हामीसँग पहिला थिएन।
हामीले अलि अगाडि सुनेको चाहिँ यो धेरैजसो तराईतिर चाहिँ डेङ्गुको सङ्क्रमण अलि बढी छ भन्ने समाचारहरू पनि आइरहन्थ्यो नि।
हो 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 हो
आजभोलि चाहिँ अब पहाडतिर पनि यो समाचारहरू आए।
हो। अब यो कुरा के भने सबभन्दा पहिला त तपाईँलाई मैले के भनौँ भने तपाईँले भनिहाल्नुभयो, मैले यो विषयमा विद्यावारिधि गरेर आएको, आएपछि मैले नेपालमा डेङ्गुको रोग छ कि छैन भनेर खोज्दै जाँदा सबभन्दा पहिला चितवन जिल्लामा त्यहाँ चाहिँ यो डेङ्गुको रोग पहिला पत्ता लाग्यो।
कति सालतिर?
त्यो 2004 साल भनेपछि 57 सालतिर हामीले पहिलोचोटि नेपालमा डेङ्गुको रोग छ है भनेर हामीले चाहिँ स्वास्थ्य मन्त्रालय, रोग नियन्त्रण महाशाखा सबैलाई जानकारी दिँदा त्यति बेला उहाँहरूलाई विश्वास गर्न गाह्रो भयो, यो रोग हुँदै होइन।
ए
अब यो उहाँले त्यो विषय पढेर आएको थियो, अब उहाँलाई यसो काम गर्न पनि पर्ने थियो र पत्ता लाग्यो भन्ने कुरा आयो। तर त्यसको इमिडिएटली 2 वर्षपछि एउटा आउटब्रेकै भयो 9वटा जिल्लामा, तराईका 9वटा तपाईँले भनेपछि यो उता नेपालगञ्ज हुँदै बाँके, बर्दिया, त्यसपछि आएर दाङ हुँदै चितवन, रूपन्देही, यो जिल्लाहरूमा चाहिँ एउटा आउटब्रेक भयो।
लगभग 500 जना मान्छेहरूलाई रोग भयो र हामीले कतिजनालाई कन्फर्म पनि गऱ्यौँ। त्यसपछि त आउटब्रेक हुँदै हुँदै तल लो ल्यान्ड तराईबाट हुँदै हुँदै अब ग्रेजुअली बिस्तारै यो चाहिँ माथिसम्म गयो। यो किन माथि गइरहेछ भन्ने त धेरै कारण होला, तर पनि यो जुन डेङ्गे सार्ने लामखुट्टे छ यो रसुवा जिल्लाको, हिजो रसुवामा मैले मिटिङ भएको पनि देखेँ सिडिओ साहबको अध्यक्षतामा, त्यहाँ चाहिँ 2500 मिटर 2500 मिटरसम्म, त्यो त एउटा रेकर्डै हो, त्यहाँसम्म एडिस लामखुट्टे भेटियो। हाम्रो नेपाल हेल्थ रिसर्च काउन्सिल र हामी सब मिलेर गरेको एउटा स्टडीमा भनेपछि लामखुट्टे चाहिँ माथि जाँदैछ। अब यो डेङ्गे सार्ने लामखुट्टे मात्रै होइन, अब यस्तै ट्रपिकल रोगहरू अस्ति जस्तै कालाजारको कुरा गर्यो, कालाजार चाहिँ अहिले डोल्पामा, बाजुरामा, ओखलढुङ्गामा यस्तो ठाउँहरूमा पनि प्रशस्त भेटियो। हजुर,
त्यो म तपाईँकोमा एकचोटि लक्षण के हो भन्ने विषयमा आउँछु, तर त्योभन्दा अगाडि सुदीप घिमिरेजीले सोध्नु भएको रहेछ, पोखराबाट उहाँले सोध्नुभएको, म बसेको वरिपरि केही व्यक्तिलाई उपचारपछि चाहिँ घर पनि ल्याइएको छ, यो के यो रोग लामखुट्टेको टोकाइले मात्र हुन्छ कि डेङ्गु लागेको मान्छेबाट अर्को मान्छेलाई पनि सर्छ भनेर सोध्नु भएको रहेछ।
एकदम स्पेसिफिकल्ली भन्दाखेरिमा मान्छेबाट मान्छेमा सर्दैन यो रोग। अब यो तपाईँ संसर्ग यतापट्टिबाट सर्दैन, यो चाहिँ लामखुट्टेबाट मात्रै, लामखुट्टे पनि इन्फेक्टेड जसलाई भाइरस त्यो रोग भएको व्यक्तिमा फेरि यो भाइरस पनि कति के हुन्छ भनेदेखि ज्वरो आएको लगभग 7 दिनसम्म चाहिँ भाइरस बस्छ, त्यसपछि त्यो व्यक्तिमा भाइरस हुँदैन।
ए
त्यो कारणले त्यो रोग निको भएर घर फर्किसक्नु भएको छ भने उहाँलाई रोग छैन अब, किनभने उपचार गराउँदा त पहिला ज्वरो आएर यदि 2-3 दिन घरै बस्नुहुन्छ, त्यसपछि अस्पताल जानुभयो होला।
त्यो उपचार नगरे पनि जान्छ 7 दिनमा कि कसो हो त्यो त?
हो, उपचार नगरे पनि भाइरस आफै क्लियर हुन्छ 7 दिनको दिन, नर्मल्ली 7 दिनको दिन क्लियर भएर त्यसको हामीले जाँच्दा जाँच्ने तरिका हुन्छ। एक छ पहिला सुरुमा 5 दिन अथवा लगभग 7 दिनभित्र चाहिँ एन्टिजेन बेस्ड टेस्ट गर्छौँ। एन्टिजेन भनेको अहिले हामीले टेस्ट गर्दा NS1 भन्ने छ, त्यो भाइरस छ कि छैन भने हामीले टेस्ट गर्ने हो। त्यसपछिको समयमा हामीले एन्टिबोडी टेस्ट गर्छौँ, त्यो फरक खालको।
अनि त्यो रोगले किन गाल्छ त फेरि त्यो भाइरस जाने भए?
यस्तो छ, गाल्ने कुरा के छ भने नर्मल्ली दुई खालको छ यो डेङ्गुको लक्षणको कुरा हामी आउँदैछौँ, त्यति बेला पनि हामीले भन्न सक्छौँ। एउटा साधारण खालको डेङ्गु छ, त्यो त घरै बसेर पनि निको हुन्छ। तपाईँलाई 100 जनालाई भाइरस त्यो लामखुट्टेले टोकेर भाइरस सर्यो भने लगभग 10 जना जतिलाई मात्रै रोग देखिन्छ, सबैलाई 100%लाई भाइरस लाग्ने भन्ने होइन।
सबैलाई लाग्ने भन्ने होइन। ए
लागिसकेको पनि त्यो 10 जनाको फेरि 100% गऱ्यो भने त्यसको एबाउट 5%लाई अलिक गम्भीर खालको रोग हुनसक्छ।
ए
त्यसो भएको हुनाले यो गम्भीर हुने सक्ने सम्भावना त कम भयो। यसले मृत्यु नहुने भन्ने त होइन, तर पनि हामीले दुई खालको डेङ्गु भन्छ, एउटा चाहिँ साधारण डेङ्गु, एउटा चाहिँ गम्भीर खालको। अब यो अहिले चाहिँ धेरै मैले हेरेको हामीलाई खुसीकै कुरा भनौँ, अहिले हुने भाइरस चाहिँ त्यस्तो गम्भीर खालको जस्तो देखाएको, त्यसको हामीले अध्ययन त गर्दैछौँ कुन खालको भाइरस हो। डेङ्गुको 4वटा टाइप छन्, त्यो मध्ये कुन टाइप हो, त्यसमा चाहिँ यसले सिरियस हुन्छ कि हुँदैन भन्ने खालको। तर पनि बिरामीका लक्षणहरू हामीले हेर्दाखेरिमा हामीसँग आएका बिरामी ज्वरो आउने, टाउको दुख्ने, शरीर दुख्ने, त्यो प्लेटलेट काउन्टहरू जुन हामीले गर्छौँ अलिक कमी हुने, तर 7 दिनपछि निको हुन्छ। तर तपाईँले 7 दिनपछि किन गम्भीर हुन्छ भन्ने प्रश्नमा नर्मल्ली 7 दिन हुन्छ, तर कसै कसैलाई त्यो गम्भीर हुने खालको छ भने त्यसपछि चाहिँ 5 दिनपछि प्लेटलेट घट्दै जान्छ, अनि शरीरभित्र चाहिँ पानी भरिन आउन सक्छ, रक्तस्रावहरू हुन सक्ने पनि हुनसक्छ। त्यस्तो बेलामा हामीले उपचार गर्ने व्यक्तिहरूले, हामी डाक्टर नर्सहरूले राम्रोसँग ध्यान दिएन भने अब त्यसलाई के के गर्ने हो त भने त हामीले गाइडलाइन्स त बनाएको छौँ। अलि पानी फ्लुइड ओभरलोड, हाम्रो मान्छेको मृत्यु धेरै जसो कसलाई भन्छ भने रोगले आफैले भन्दा पनि हाम्रो ट्रिटमेन्टको प्रक्रियामा हामीले राम्रोसँग उपचारको विधिमा राम्रोसँग बुद्धि पुऱ्याइएन भने, हामीले गाइडलाइन्सहरूलाई राम्रोसँग फलो गरिदिएनौँ भने त्यो बिरामीको चाहिँ गम्भीर रूपमा हुन सक्ने र कसै कसैको मृत्यु पनि हुन सक्ने हुनसक्छ।
उपचारको विधि अघि तपाईँले भन्नुभयो नि त्यो टोकेका सबैलाई हुने होइन, त्यसको 10%लाई मात्रै हुन्छ, हुनसक्छ भन्नुभयो होइन?
होइन, त्यो हामीले के भन्छौँ भने जम्मैलाई भन्दा पनि त्यो रोग त भाइरस त भित्र बस्यो बस्यो त्यो रोग, तर त्यसलाई चाहिँ एसिम्टोमेटिक लक्षण नदेखाएर भाइरसभित्र, किनभने बडीको डिफेन्स मेकानिजम अरू विभिन्न कारणले रोग चाहिँ बाहिर देखिँदैन,
बस्यो भनेपछि त्यो मान्छेको रोग प्रतिरोधी क्षमता कति छ त्यसमा पनि फरक पार्छ।
क्षमता पनि छ, अनि कति भाइरसभित्र गएको, के अवस्था हो, त्यो भाइरस कुन खालको हो, धेरै कुरा छ। त धेरै जसोलाई चाहिँ डेङ्गुको त्यही भएर हाम्रो अहिले डेटा, सरकारी डेटा हामीसँग भएको डेटा 4-5 हजार भने पनि मेरो विचारमा 50,000 जतिलाई त डेङ्गुको रोग यो वर्ष भयो होला। किनभने त्यो त 100 टाइम्स बढ्यो, किनभने 10%लाई मात्रै हामी हेर्छौँ, फेरि हामीले सबैलाई जाँच्दा पनि जाँच्दैन। त्यसो भएको हुनाले यो व्यापक रूपमा चाहिँ अहिले भएछ। यो नेपाल मात्रै होइन, म अस्ति बाहिर गएको थिएँ, भुटानमा 20 जिल्ला छ, 20 जिल्लामा 18 जिल्लामा डेङ्गु भइरहेको छ।
म अब यो लक्षणको विषयमा पनि कुराकानी गर्छु। अहिले चाहिँ हामी फेसबुक लाइभमा छौँ, युट्युबमा पनि तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ। हामी चाहिँ अहिले डेङ्गुको विषयमा कुराकानी गरिरहेका छौँ। तपाईँका पनि कुनै प्रश्न जिज्ञासाहरू छन् भने तपाईँले हामीलाई तल कमेन्ट बक्समा लेखेर सोध्न सक्नुहुन्छ। अनि तपाईँको प्रश्न वा जिज्ञासाको उत्तर दिनको लागि चाहिँ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर वासुदेव पाण्डे हामीसँग हुनुहुन्छ। यो प्रसङ्ग आइहाल्यो, यति धेरै बिरामी हामीले जो समाचारहरूमा पढिरहेका छौँ त्यति गम्भीर बिरामी नहुन सक्छन् भनेर तपाईँले भन्नुभयो। देवीदत्त जोशीजीले चाहिँ हामीलाई फेसबुकमा के सोध्नु भएको छ भने तपाईँले कुरा गर्नुभएको अस्पतालमै कार्यरत डाक्टरहरूलाई पनि डेङ्गु सङ्क्रमण भएको समाचार सुनियो नि भनेर।
हो, यो चाहिँ हाम्रो अस्पतालमा दुईजना, एउटा कन्सल्टेन्ट डाक्टर साहब र मेडिकल अफिसर दुईजनालाई डेङ्गुको रोग भयो। अनि अरू चाहिँ हाम्रो स्टाफहरू अरू लगभग जम्मा जम्मी 11 जनालाई भयो र हाम्रो छिमेकी नजिकै नेसनल पब्लिक हेल्थ ल्याब छ, राष्ट्रिय जनस्वास्थ्य 11 जना छ र हाम्रो छेउमै राष्ट्रिय स्वास्थ्य प्रयोगशाला छ जनस्वास्थ्य, त्यहाँको 2-3 जनालाई भयो भनेपछि 14-15 जनालाई हाम्रो स्टाफलाई भयो।
भनेको तपाईँको अस्पतालकै 11 जनालाई
हामीले अटमोस्ट प्रिकसन, हामीले त्यो रोग नसरोस् भन्ने उपायहरू त गरेका छौँ, जस्तै बिरामीलाई झुल राखेर राखिरहेका छौँ। अब डाक्टर साहबहरूलाई, हाम्रो स्टाफहरूलाई तपाईँले चाहिँ यो लामो कपडा लाउनु पर्यो र त्यसमा चाहिँ अरू त्यो चाहिँ रिपेलेन्ट हुन्छ नि, मलम जस्तो ओडोमस भन्ने, त्यो पनि लगाउनु पर्यो। यहाँले विशेष विचार पुऱ्याउनु पर्यो र हामी सरसफाइलाई नि हामीले सकेसम्म, हाम्रो अस्पताल एकदम पुरानो छ, एकदमै त्यहाँ चाहिँ जति सफा गरे पनि कहीँ न कहीँ पानी जम्मा हुने देखिन्छ। त्यो गर्दा गर्दै पनि त्यहाँ मस्किटो पनि छ, लामखुट्टे रोग सार्ने, डेङ्गे सार्ने लामखुट्टे पनि भयो, तर त्यो सोर्स पनि भयो।
भने घरभन्दा अस्पताल सुरक्षित छैन क्या हो?
अब त्यो सुरक्षित चाहिँ यो हिसाबले अहिले 11 जना भइसकेपछि अलि हामी अलि गम्भीर भएका छौँ। त्यसो भएर हामी स्टाफहरूसँग मिटिङ गरेर हामीले अझ विशेष निगरानी गर्नु पर्यो। हामी चाहिँ जुनलाई जो उपचार गर्न बसेका हामीलाई रोग भयो भने त अरूलाई के होला भन्ने खालको एउटा
फेरि अरू रोगको परीक्षण गर्न जाँदा नि डेङ्गु लाग्ला भन्ने डर पो हो त फेरि अस्पतालमा त।
त्यो चाहिँ अब यस्तो छ, यो समस्या त छ, किनभने त्यो अरू रोग परीक्षण गर्न जाँदा त हुन सक्ने सम्भावना धेरै न्यून भयो। किनभने हामी रात दिन बिरामीसँग खट्ने, बिरामीलाई हेर्ने, उसँग नजिकै बस्ने, हामीलाई थाहा नभए पनि लामखुट्टे ल्याएर टोकिदिने, त्यो हिसाबले हामीलाई सर्न सक्ने भयो।
धेरै नजिक भएको हुनाले
तैपनि सबैलाई हुन सक्ने सम्भावना त छँदैछ।
अब लक्षणकै कुरा गरौँ। अघिदेखि हामी लक्षणको कुरा गर्ने भन्दै थियौँ।
हजुर हजुर हजुर,
डेङ्गु लाग्यो भने वा त्यसको सङ्क्रमण सुरु भयो भने के हुन्छ?
यो एकदमै राम्रो प्रश्न हो। यसमा चाहिँ के छ भने यो डेङ्गु रोग भनेको ज्वरो सबभन्दा पहिला 100%लाई ज्वरो आयो, डेङ्गु फिभरै हो यसको नाम, भनेपछि ज्वरो त आउनै पर्यो, 100%लाई ज्वरो आउँछ। यसको साथसाथमा दुई खालको डेङ्गु मैले भने, एउटा क्लासिकल डेङ्गु, साधारण खालको डेङ्गु रोग र एउटा गम्भीर खालको। त कहिलेकाहीँ चाहिँ अब अहिले त आउटब्रेकको सिचुएसनमा हामीले सोध्छौँ, तर ज्वरो आउने बिरामी त हामीसँग धेरै छन्। मलेरियाको बिरामीलाई ज्वरो आउँछ, रुगाखोकी, टाइफाइड, इन्फ्लुएन्जा भएकोलाई ज्वरो आउँछ, तराईतिर आउने कालो ज्वरो, त्यसो भए ज्वरो मात्रै भनेर हामीले डेङ्गु भनेर भन्न सकिएन।
ज्वरो आफैमा रोग होइन भन्छ होइन,
त्यसो भएको हुनाले यसको खास लक्षण भनेको ज्वरो, अलिक ठुलो ज्वरो आउने, अनि हामीहरूलाई टाउको चाहिँ यस्तो धेरै दुख्छ त्यो ज्वरो आएपछि।
अलिक ठुलो भने हामी त्यो नाप्छौँ नि डिग्री राखेर, त्यसो भन्न सकिने हुन्छ यतिसम्म भनेर?
हजुर, ल होइन भन्न सकिन्छ, त्यो 102 भन्दा माथि ज्वरो आउँछ। र यो तपाईँको दुखाइ चाहिँ त्यो हामीले चाहिँ अङ्ग्रेजीमा चाहिँ रेट्रो अर्बाइटल भन्छ, आँखाको वरिपरि आँखा नै निस्केला जस्तो भएर यति गम्भीर दुख्ने, अनि शरीरको हरेक भाग जोड्नेहरू, जोइन्टहरू, मसलहरू सबै दुख्छ।
ए मांसपेशीहरू
दुखेपछि मांसपेशीहरू सबै दुख्ने र यो दुखाइ चाहिँ बिर्सिन नसक्ने हुन्छ।
ए धेरै नै दुख्छ।
एकचोटि दुखेपछि अब मान्छेहरूले विभिन्न कुरा भन्ने गर्छन्, डेङ्गुको दुखाइ भयो भने त यो त एकदमै गम्भीर दुख्छ, साह्रो दुख्ने। र यसको साथसाथमा शरीरमा बिबिराहरू, दादुराका बिबिरा हामीले धेरै देखेका हुन्छौँ हामीले, त्यस्तै खालको बिबिराहरू शरीरमा आउन सक्छ, तर सबैलाई आउनुपर्छ भन्ने छैन। खास गरेर क्याटेगोरिकल्ली हामीले खास गरेर भन्ने हो भने ज्वरो आउने अनि टाउको धेरै दुख्ने र शरीरै दुख्ने, मांसपेशीहरू दुख्ने, जोड्नेहरू हरेक भाँचिएको जस्तो। त्यसो भएर यसको अर्को नाम चाहिँ हामीले ब्रेकबोन फिभर भन्छ, अङ्ग्रेजीमा भन्दा हड्डी भाँचिने ज्वरो, त्यस्तो खालको नाम भन्ने गरेको छ।
ए
यो चाहिँ एउटा साधारण खालको क्लासिकल डेङ्गु, त्यो चाहिँ बिस्तारै निको हुँदै जान्छ। तर त्योभन्दा गम्भीर खालको ज्वरो आयो भनेदेखि त रक्तस्राव हुने, शरीरमा निलडामहरू हुने, कसै कसैलाई नाकमुखबाट रगतै आउने, अब दिसा पिसाबबाट पनि रगत आउने, त्यस्तो खालको।
त्यो अवस्थामा पुगेकाहरूको उपचार चाहिँ कसरी हुन्छ?
अब एउटा त साधारण खालको बिरामीको उपचारमा त हामीले ज्वरो आयो भनेदेखि सबभन्दा सेफ औषधि चाहिँ सुरक्षित भनेको प्यारासिटामोल हो। हामीले धेरै ज्वरो आएको छ भने सबै मान्छेलाई अस्पतालमा भर्ना गर्नुपर्ने जरुरी छैन। त्यसो भएर हामीले कसलाई भर्ना गर्ने नगर्ने हामीले क्राइटेरिया त बनाएका छौँ।
अब त्यसलाई सिटामल दिने र प्रशस्त रूपमा झोल पदार्थ खुवाउने र मैले भन्नुपर्दा सहिलो हामीले जीवनजल भन्छौँ, जीवनजल त अहिले नेपालले बनाउनु छोड्यो, तैपनि त्यस्तै खालको ओरल रिहाइड्रेसन सल्युसन चाहिँ हामीसँग छ। एटलिस्ट जीवनजल दिनको एक पुडिया खाने र 5-7 दिन बिस्तारै आफै आराम गर्ने र यो ज्वरो निको हुन्छ। यसलाई एन्टिबायोटिक अथवा एन्टिभाइरल केही औषधि छैन।
ए, अनि अर्को हजुर,
यो तपाईँले अर्को प्रश्न सोध्नु भएकोमा अब गम्भीर खालको भयो भनेदेखि त हामीले अस्पतालमा भर्ना गर्नुपर्छ। त्यसको लागि हामीले रगत जाँच्दा रगतका विभिन्न जाँच हुन्छ, अब सबैले त बुझिँदैन, तर पनि अहिले रात दिन हाम्रो अस्पतालमा सोध्न आएको मान्छेहरूले प्लेटलेट्स भन्ने सबैलाई जानकारी भयो जस्तो छ। प्लेटलेट्सले के गर्छ भने रगतलाई जमाउने काम गर्छ अथवा ब्लिडिङ हुनबाट रक्तस्राव हुन रोक्ने हो। अब शरीरमा साधारण रूपमा 1 लाखदेखि 3 लाखसम्म यसको सङ्ख्या हुन्छ भने डेङ्गे भएको बिरामीमा यो घट्दै जान्छ। घटेर कसै कसैको चाहिँ अब हाम्रो घट्दै गरेर 5000सम्म पुगेको पनि छ।
उपचार त सम्भव छ,
उपचार एकदम 100% सम्भव छ। त्यस्तो बिरामीलाई हामीले अस्पतालमा राखेर उहाँको रक्तस्राव छ कि छैन यसलाई चाहिँ हामीले विशेष रूपमा मोनिटर गरेर कहिलेकाहीँ कुनै कुनै बिरामीलाई आइसियुमा राखेर उपचार गर्नुपर्ने नै हुन्छ। हामीसँग आइसियु पनि छ हाम्रो अस्पतालमा। तर यो मैले भन्नुपर्दा यो हाम्रो सरकारी सिस्टममा सरकारी अस्पतालमा मात्रै जानुपर्ने भन्ने छैन। प्राइभेट हस्पिटल र डाक्टर साहबहरूलाई पनि सकेसम्म हामीले तालिम दिएका छौँ र त्यस्तो बिरामीहरू भयो भने उहाँ गए पनि उपचार हुन्छ। र त्यो गम्भीर खालको छ भने त्यस्तोलाई चाहिँ कसै कसैलाई प्लेटलेट ट्रान्सफ्युजन गर्नुपर्ने र परीक्षणपछि मात्रै हुन्छ।
त्यो चाहिँ परीक्षण पत्र मात्रै थाहा हुने हो। ए, यो सामान्यतया चाहिँ ज्वरो आयो भने सामान्य अभ्यास चाहिँ प्यारासिटामोल खाएर घरमै आराम गर्ने एउटा चलन छ होइन?
आराम गर्न हो।
यो अवस्थामा चाहिँ घरमा त्यसरी आराम गरेर बस्ने हो कि अस्पताल कुदिहाल्ने हो त?
यस्तो छ, यो साधारण अवस्थामा चाहिँ त्यो ज्वरो आयो भने यो बेलामा त डेङ्गे भएको हुनसक्छ। त्यो त धेरै जसोलाई डेङ्गे आएपछि त्यो कहीँ हिँड्दा अथवा बाटोमा हिँड्दाखेरिमा अथवा कहीँ कसैलाई रोग छ भने त्यसको छेउमा जाँदा यो कारणले अब बिरामीबाट बिरामी नसके पनि यो मस्किटो अहिले पानी परिरहेको अवस्था छ, त्यसो भएको हुनाले हुन सक्ने सम्भावना त देखियो। त्यसो भएर हरेकले चाहिँ ज्वरो आयो भन्दा बित्तिकै चाहिँ अस्पताल चाहिँ दौडिहाल्नु पर्ने छैन। तर पनि दौड्नु भन्दा पनि कहीँ निलडाम छ, तपाईँलाई अलिक गम्भीर खालको भयो, अब रिँगाटै लाग्यो अथवा अरू खालको समस्याहरू छ, पेट धेरै दुख्यो अथवा उल्टी पनि भयो, डायरिया पनि भइरहेछ, यस्तो खालको छ भने सम्बन्धित ठाउँमा एकैचोटि कुदेर, जस्तै बाहिरकोले धेरैजना मलाई सोध्नुहुन्छ काठमाडौँ आउँ के अरे हामी, त्यस्तो काठमाडौँ दौडिहाल्नु पर्ने कुरा त होइन।
भनेपछि सामान्य अवस्था छ, आफैलाई त्यो अनुभूति हुने भने सामान्य उपचार गर्ने, तर सामान्य लाग्दैन भने चाहिँ अस्पताल गइहाल्नु पर्यो भन्ने हो।
हो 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 हजुर, अस्पताल जाने। सामान्य भयो भने हाम्रो सरकारको त विभिन्न लेभलको छ नि, जस्तै हेल्थ पोस्ट छ, प्राइमेरी हेल्थ केयर सेन्टर छ, त्यस्तै जिल्ला अस्पतालहरू छन्, अस्पतालहरू छन्, त्यो अस्पतालमा गएर पनि यहाँहरूले सल्लाह सुझाव लिन सकिन्छ। त्यस्तो आफूलाई चिन्ता लाग्यो भने चिन्ता लिएर घर बस्नु भएन। हजुर,
हामीलाई फेसबुक र युट्युबमा तपाईँहरूले हेर्नु भएको छ। फेसबुकमा टङ्क कणेलजीले एकपटक डेङ्गु भएको मान्छेलाई अर्को पटक सोही किसिमको भाइरसबाट सङ्क्रमण हुन्छ कि हुँदैन भनेर सोध्नुभएको रहेछ।
यो के प्रश्न छ भने एकदम राम्रो, धेरैले उहाँले बुझेकै मैले माने, किनभने डेङ्गुको 4वटा प्रजाति छन्। त्यो प्रजाति भन्दाखेरिमा अघिल्लो वर्ष हाम्रोमा डेङ्गु 2 भयो। एकचोटि डेङ्गु 2 भाइरस भइसकेपछि डेङ्गु 2 को फेरि सङ्क्रमण हुँदैन, त्यो चाहिँ हो।
ए
तर यसमा के कुरा छ भने हामीले बुझिराख्नुपर्ने, अब आत्तिनुपर्ने कुरा त होइन, तैपनि कुरा के भने अहिले डेङ्गु 2 गएको वर्षमा थियो, यो पटक चाहिँ अर्को भाइरस डेङ्गु 1 अथवा 3 अथवा 4 आएर सङ्क्रमण भयो भने त्यसपछि गम्भीर खालको डेङ्गु चाहिँ हुनसक्छ।
डाक्टर पाण्डेज्यू, स्वास्थ्य मन्त्रीले अस्ति चाहिँ यो डेङ्गु चाहिँ अब नियन्त्रणभन्दा बाहिर गयो, सेना नै परिचालन गर्नुपर्ने अवस्था आइसक्यो भनेर पनि भन्नुभएको थियो। तपाईँ फेरि अहिले यो अहिले सामान्य नै छ भन्दै हुनुहुन्छ।
होइन, यस्तो छ, उहाँ मन्त्रीज्यूले भनेको कुरा चाहिँ के भन्दाखेरिमा चाहिँ डेङ्गु चाहिँ त अब धेरै अब पहिला चाहिँ तपाईँले भन्नु तराईको जिल्ला चितवनबाट सुरु भयो, 9 जिल्ला थियो, हुँदै हुँदै 15 जिल्ला भयो, 40, अहिले त 50 जिल्ला जतिमा डेङ्गु रोग फैलिएको छ। अब पहाडी जिल्लामा पनि अब यो नुवाकोटमा आयो, त्यस्तै पूर्वतिर पाँचथरतिर छ, हरेकतिर, सुर्खेतमा त धेरै पहिलादेखि त्यो भ्याली छ, त्यहाँ हुँदै हुन्छ।
कर्णालीको सुर्खेततिर,
अब त्यस्तै मलेरिया जस्तो अरू यो भेक्टर बर्न डिजिजहरू जुन लामखुट्टे अथवा यस्तो रोगहरू पहाडी जिल्लामा फैलिसक्यो।
तेह्रथुम भोजपुरतिर पनि बेसी भनेको छ।
मन्त्रीज्यूको भनाइको आशय के हो भने यो चाहिँ रोग चाहिँ फैलिएको छ, यो स्वास्थ्य मन्त्रालयले मात्रै गरेर हुने काम होइन। यो चाहिँ के भनेदेखि चाहिँ यो अहिले त नेपालमा 3 खालको सरकार छ, यो सङ्घीय सरकार भयो, प्रादेशिक सरकार, स्थानीय सरकार भयो, यो सबै मिलेर जस्तै धरानमा हामीले पानी फाल्न सकिएन नि त, उहाँहरूले के भन्छ पानी फाल्यो भने हामीले कसले दिन्छ?
त्यस्तो अवस्थामा उहाँहरूलाई पानी कसरी ल्याइदिने अथवा उहाँको चाहिँ हाम्रो रुल रेगुलेसनलाई कसरी हामीले चाहिँ इम्प्लिमेन्ट गर्ने, रुल रेगुलेसन कसरी लगाउने भन्ने विषयमा यो नेपालको मात्रै प्रचलन होइन, अरू देशमा पनि यो त जोइन्टली गृह मन्त्रालय अथवा रक्षा मन्त्रालय, अब अहिले चाहिँ तपाईँ पर्यटन मन्त्रालय अझ हामीले बोलाउनु पर्ने छ, किनभने हामीले अर्को वर्ष 20 लाख टुरिस्टलाई हामीले भित्राउने कुरा छ। तपाईँ डेङ्गे काठमाडौँमै फैलियो, पोखरामा फैलिरहेछ भनेपछि मान्छेले त नेटमा तपाईँ जस्तो यो सोसियल मिडियाबाट गइहाल्छ, उहाँहरूले चाहिँ सब क्यान्सल गर्न थालिसक्यो। त्यो हिसाबले हाम्रो मात्रै गर्न सकिने कुरा होइन, यो हामी सबै मिलेर गर्नुपर्ने कुरा हो भन्नुभएको होला मेरो विचारमा। त्यो मिटिङमा म थिइनँ, तर पनि त्यो हुनसक्छ, मेरो विचारमा त्यो छ।
तपाईँले त विद्यावारिधि नै डेङ्गुमै गर्नुभएको होइन, यो अहिले चाहिँ नियन्त्रण बाहिर गएको छ भनेर जुन भनिएको छ, सुनिएको छ नि, यो जे भयो नि यो अवस्था त आएको छ, यो चाहिँ कसरी आइपुगेको त
हो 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 यो नियन्त्रण बाहिरको कुरा कसरी आयो भन्दाखेरिमा चाहिँ अहिले मेरो विचारमा हामी अलिकति यो नयाँ नयाँ यो स्ट्रक्चरमा गएपछि हाम्रो त्यो सङ्गठनको स्ट्रक्चर पनि अलिक फेरियो सङ्घीयतापछि।
भने सङ्घीयतापछि।
अब म पोखराको पोहोरको गएको वर्षको प्रकोपमा म गएँ, त्यहाँ गएर हामीले मिटिङ गर्दा के भन्यो भने त्यहाँको नगरपालिकाहरूले सुरुमा यो हामीलाई के सङ्घीय सरकारको अथवा कसैले केही कुरै भनेको छैन भन्छ। अब म रोग नियन्त्रण महाशाखाकोलाई भन्यो भने हामीले 10 लाख बजेट थियो, हामीले दिइसकेका छौँ। अनि त्यो प्रदेश सरकारलाई मैले सोधेको 10 लाख त डेङ्गीको लागि मात्रै होइन नि त, आउटब्रेक त अरू पनि हो, भोलि डायरिया होला, भोलि अर्कै रोग होला, यो पैसा यसलाई मात्रै खर्च गर्न मिलेन नि त भन्नुभयो। त्यसो भए यसलाई त्यो फेसिलिटेसन गरिदिने, समन्वय गरिदिने हाम्रोसँग अलिक कला चाहिँ पुगेन कि। त्यसो भएर अहिले त यो खास काम भन्ने भने हिजो पनि म नगरपालिकासँग बसिरहेको थिएँ, यो पहिलो प्राथमिक कुरा भनेको नगरपालिका चाहिँ हामी एक्टिभ हुनु पर्यो, सक्रिय हुनु पर्यो। र त्यो कुनै देशको उदाहरण ल्याउँ थाइल्यान्डमा अथवा सिङ्गापुरमा त्यो लामखुट्टे त कन्ट्रोल गर्न त गाह्रो छ, तैपनि कसैको घरमा लामखुट्टे भेटियो भने उसलाई एउटा पनिसमेन्ट जस्तो गर्नुपर्ने, किनभने यो त सरकारको मात्रै नभएर हामी पब्लिक, किन रोग त हामी सबैलाई हुन्छ नि।
त्यस्तै एउटा मिल्ने खालकै प्रश्न रहेछ यहाँ, गङ्गा पन्थीजीले सोध्नुभएको, घरमा एकजनालाई भएपछि अर्को सदस्यलाई पनि सर्ने गर्छ, यो डाइरेक्ट कन्ट्याक्टबाट हो वा सर्ने मस्किटोले टोकेर भनेर लेख्नु भएको छ लामखुट्टे भनेर होइन, यस्तो अवस्थामा चाहिँ कसरी बच्न सकिन्छ त भनेर सोध्नुभयो।
हो, यो एकदम राम्रो, तपाईँले यो प्रश्न चाहिँ एकदम राम्रो गर्नु पन्थीजीले, उहाँलाई धन्यवाद छ। यो कुरा के भने यो डाइरेक्ट कन्ट्याक्टबाट, जस्तै अब इन्फ्लुएन्जा कुरा गर्ने श्वास प्रश्वासबाट सर्छ है, अरू कुराहरू भयो भनेदेखि अरू तरिकाले सर्छ, तर यो रोग चाहिँ लामखुट्टेले टोकेर मात्रै, त्यहाँभन्दा उपाय अरू केही छैन। अब साधारण अरू अरू पनि हुनसक्छ, कहिले चाहिँ आमाबाट बच्चामा भयो भन्ने सिम्पल कुराहरू छ, त्यस्तो कुरा जानुभन्दा पनि एउटा परिवारमा कसैलाई भयो भने सर्न सक्ने सम्भावना भयो। त्यसो भएर यहाँ बच्ने उपाय के भन्दाखेरिमा जसलाई डेङ्गे भएको छ अरूले झुल राख्न नसके पनि डेङ्गे भएको व्यक्तिलाई झुलभित्र राख्नु पर्यो, किनभने उसलाई टोकेर अरू मान्छेलाई नटोक्थ्यो, सकेसम्म त सबैले झुल राख्नु पर्यो। यदि सकिएन भने जसलाई रोग भएछ उहाँलाई चाहिँ झुल राखेर उहाँको सुरक्षा गर्नु पर्यो, किन त्यो लामखुट्टे गएर त्यो एडिस जातको लामखुट्टेले उहाँलाई टोकेर परिवारको अरू सदस्यलाई नटोकिदियोस्। घर वरिपरि सफा गर्ने कुरा छँदैछ, तपाईँले केही त्यस्तो लगाउने कुराहरू मेडिकलमा पनि पाइन्छ, यो ओडोमस भन्ने त्यो लगाउन पनि सकियो। र त्यो हिसाबले कमसेकम 7 दिनसम्म ज्वरो आएको 7 दिनसम्म त्यो निगरानी गरिदिनु भयो भने अरूलाई सर्दैन।
ए, यो सामान्यतया चाहिँ यस्तो खालको रोगहरू वा सङ्क्रमण आउँदाखेरि चाहिँ बिरामीले यो खाने यो नखाने भन्ने खालको कुराहरू धेरै सुनिन्छ, मुख बार्ने भन्ने होइन, यसमा पनि त्यस्तो केही हुन्छ?
हजुर, यसमा सबमा मैले एउटा भन्नै पर्ने कुरा के छ भने हाम्रो चलन नेपालमा कस्तो छ भने यो त तपाईँ दुख्छ हेर्नुहोस्, मैले भने हड्डी भाँचेको जस्तो दुख्ने, टाउको दुख्ने, खस्लै जस्तो हुने, सहनै नसक्ने। हाम्रोमा खुरुक्क गयो मेडिकलमा गयो ब्रुफिन किन्यो खाइदियो, तथा अरू के छ सबभन्दा दुख्न कमाउने अहिलेको अहिले निको के छ भनेर माग्छ हेर्नु, मेडिकलले दिइहाल्छ ब्रुफिन। त्यस्तो औषधि खाइदियो भनेदेखि त्यसलाई रक्तस्राव हुने अथवा सेकेन्डरी खालको डेङ्गी हुन सक्ने सम्भावना धेरै हुन्छ।
ए,
त्यसो भएर चाहिँ यो औषधि खाइदिनु भएन, तपाईँले चाहिँ आफैले विचार गरेर प्यारासिटामोल खाने अथवा नजिकको स्वास्थ्य संस्था अथवा चिकित्सक अथवा प्यारामेडिकल को हुन्छ उहाँको सल्लाह सुझाव लिनु पर्यो।
भनेपछि त्यो दुखाइ कम हुने भनेका ब्रुफिन ब्रुसेट भन्ने औषधिहरू, पेन किलर भन्ने चलन छ,
यस्तो औषधि खाइदिनु भएन, पेन किलर छ नि त्यो औषधि खाइदिनु भएन। यो सबभन्दा पहिलो कुरा मेसेज चाहिँ तपाईँले यो भनिदिनु पर्यो। त्यसको साथमा खाना नहुने भन्ने केही छैन। अब धेरै तातो कुरा खानु भएन, धेरै ऊ पनि खानु भएन, एकदमै झोल कुरा प्रशस्त खाइदिनु पर्यो। जुसहरू, फ्रुट जुसहरू जे पनि खानु हुने भयो, दाल भात तरकारी खाने हामीले खाने खाना खान सकिन्छ। कसै कसैलाई खाना रुचि नहुन सक्छ, लिभरको पनि अलिक खराबी भएर आउन सक्छ, अरू अरू खराबी हुनसक्छ, तर खानामा तपाईँ यही नखानुहोस् भन्ने छैन। अब ज्वरो धेरै आएको बेला माछा मासु खाएर पचाउनै सकिँदैन, पच्न नपच्ने खाना खानु भएन।
त्यो सामान्य कुरा त ख्याल गर्नु पर्यो।
सामान्य कुरा चाहिँ दाल भात तरकारी खाने, तर धेरै प्रशस्त रूपमा झोल पदार्थ खाइदिने, एकैचोटि धेरै खायो भने पनि पेट फुलेर आउन सक्छ, यसले अर्को रोग आउन सक्छ।
अर्को रोग हुन सक्ला भन्नुभयो होइन डाक्टर साहब। अर्को चाहिँ यो अब चाडबाड पनि आउँदैछ, त्यसो त अब अहिले हामीले यो ठाउँमा डेङ्गु प्रभावितहरू धेरै छन् है भनेर सुनिरहेको पनि छौँ, त्यसो ठाउँमा जानै पर्यो, चाडबाडमा घर त जानै पर्ला, फेरि त्यस्तो अवस्थामा ती ठाउँमा जाँदाखेरि के ख्याल गर्ने?
अब यो पहिलो कुरा त यो चाडबाडमा हामीले यो कुरालाई ध्यान राखेर, किनभने विदेशबाट पनि हाम्रो मान्छेहरू आउँछ। अब तपाईँ जानु भने दिल्लीमा भयङ्कर धेरै ठुलो आउटब्रेक भइरहेछ। अझ बङ्गलादेशमा कक सिटीमा मैले अस्ति अब 2 हप्ता पहिले नै 60,000 मान्छेलाई रोग भएर कतिजनाको मृत्यु भइसकेको छ। अरू देशतिर चाहिँ मलेसियाबाट आउने अरू देशतिर त्यहाँ पनि डेङ्गु, यो एरियामा अहिले डेङ्गु आउटब्रेक ठुलो भइरहेछ। पहिलो कुरा विदेशबाट आउने छ नि, उसले रोग लिएर आउन सक्छ आफ्नो परिवारमा। त्यो आइसकेको व्यक्तिलाई ज्वरो आयो भने विशेष निगरानी गर्नु पहिलो कुरा। अब तपाईँ हामी चाडपर्वमा कहीँ जानु पऱ्यो भने जानु त जानु पऱ्यो, तर पनि हामीले त्यही विशेष अरू नयाँ कुरा केही पनि छैन यहाँ, किनभने लामखुट्टेको टोकाइबाट कसरी बच्ने, अब कपडा लामो लाउनु पऱ्यो अथवा त्यसमा मलम त्यो रिपेलेन्ट भन्ने ओडोमोसहरू लाउनु पऱ्यो र तपाईँले सुरक्षित हुनु पऱ्यो कि अब त्यो घर वरिपरि पहिलो कर्तव्य चाहिँ तपाईँ जहाँ जानुहुन्छ, जहाँ हो जसको घर हो, उहाँले सरसफाइमा ध्यान दिएर लामखुट्टेको वृद्धि हुनबाट रोकाउनु पर्यो। यही नै ठुलो कुरा हुनसक्छ।
अब हामी यो कुराकानीको अन्तिममा छौँ। तपाईँले अन्तिममा चाहिँ यो डेङ्गुबाट जोगिनलाई यो कुरा चाहिँ तपाईँले ध्यानै दिनु पर्यो भनेर भनिदिनु पर्ने कुरा के के हो भनिदिनुहोस् त। तपाईँले मान्नु कि कोही बिरामीलाई भन्दै हुनुहुन्छ वा बिरामीको आफन्तलाई भन्दै हुनुहुन्छ?
हो होइन, अब बिरामीलाई मैले के भन्छु भने सबभन्दा पहिला चाहिँ धेरै नै ठुलो चिन्ता नगर्नु। यो पटकको चाहिँ जो आउटब्रेक छ, हुन त हामीले अलि यसको बारेमा जानकारी भएर हाम्रो डाक्टर साहबहरूले राम्रो उपचार गरेर पनि होला, गम्भीर खालको डेङ्गे छैन, तर पनि यो रोग अझै 1 महिनासम्म फैलिन्छ। किनभने यो सिजन यस्तो छ कि यो लामखुट्टेलाई 20 देखि 30 डिग्रीको सेल्सियसको टेम्परेचर बेस्ट टेम्परेचर हो। यो चाहिँ त्यही ठिकै छ, अहिले काठमाडौँमा पनि त्यही छ।
ए
त्यसो भएको हुनाले यो अझ 1-2 महिना छ डेङ्गे चाहिँ हुनसक्छ नेपालमा। त्यसो भएर यसबाट बच्ने उपायमा सबभन्दा पहिला त हामीले गर्ने भनेकै लामखुट्टेको सोर्स, लामखुट्टे हुने ठाउँलाई कसरी हुन्छ चाहिँ यो सरकारले फलानाले गरेन भन्दा भन्दा पनि आफूले आफ्नो तर्फबाट के गर्न सकिन्छ त्यो गर्नु पर्यो। घरमा जो बिरामी भइसक्नु भएको छ, तपाईँले बिरामीसँग कुरा गरेको कुरामा म भर्खरै पनि अहिले एउटा बिरामी चाहिँ हेटौडाबाट आउनुभयो, दगुरेर आउनुभएको छ, त्यो लाइनमा हाम्रो फिभर क्लिनिकमा बस्यो। मैले उहाँलाई के भने भने तपाईँ नआत्तिनुहोस्, तपाईँ अब तपाईँको अरू ब्लडको जुन छ नि इन्डिकेटर छ नि प्यारामिटर सबै ठिकै छ, घर बस्नुहोस्, प्रशस्त रूपमा झोल कुरा खानुहोस्, तपाईँलाई प्यारासिटामल डाक्टरले लेखिदिएको रहेछ त्यो गराउनुहोस्, अनि रेगुलरली भोलि तपाईँलाई के कस्तो लक्षण छ त्यसको विचार आफै गर्नु पर्यो र फेरि रगत जाँच्नलाई के के लेखेको छ त्यो जाँच्न जानु पर्यो र धेरै आत्तिएर जानु भएन। र मैले सबैलाई फेरि पनि अघि भनेको कुरा के रिपिट गरेँ भने मेडिकलमा गएर थाहा नभएको कुरा मलाई ज्यान शरीर सबै दुख्यो भनेर दुख्न कम हुने भनेर ब्रुसेट प्रुफेन लगायतका ब्लिडिङ गराउन सक्ने, रक्तस्राव गराउन सक्ने खालका औषधिहरू हामीले खानु भएन। त्यही नै मेरो मेसेज हुनसक्छ।
खानु चाहिँ भएन। हुन्छ, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डाक्टर वासुदेव पाण्डे, जो चाहिँ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको निर्देशक पनि हुनुहुन्छ। आज हामीले डेङ्गुको विषयमा कुराकानी गऱ्यौँ। तपाईँले हामीलाई योभन्दा पछि पनि यो कस्तो लाग्यो भनेर प्रतिक्रियाहरू पनि दिन सक्नुहुनेछ। यो फेसबुक र युट्युब यो लाइभबाट चाहिँ हामी अहिले बिदा माग्ने तर्खरमा छौँ। त्यसो त तपाईँले हाम्रो नियमित कार्यक्रम सादा सवाललाई पनि कस्तो लाग्छ तपाईँको प्रतिक्रियाहरू हाम्रो सामाजिक सञ्जालहरू फेसबुक, ट्विटर, युट्युब, इन्स्टाग्राममा कमेन्टहरू गर्दै गर्नुहोला। तपाईँले दिनुभएका सुझाव प्रतिक्रियाहरू हामीले हेरि पनि रहेका छौँ। आउँदा दिनहरूमा पनि हामी तपाईँले भन्नुभएका सुझावहरू अनुसार कार्यक्रमहरू तयार पनि गर्दै जानेछौँ। अहिलेको यो लाइभबाट भने हामी दुवैजनालाई बिदा दिनुहोस्। नमस्कार।